हेलो गाइज, स्वागत छ तपाईहरुलाई मेरो नयाँ ब्लगमा। आज चाहिँ म तपाईहरुलाई कुनै विशेष ठाउँ घुमाउनुको सट्टा आज केही सानो इन्फर्मेसन लिएर आएको छु तपाईहरुको लागि भनेर। पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने मेरो यो युट्युब च्यानल जीवन ब्लगलाई सब्स्क्राइब गरिदिनु होला, साथमा भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न पनि नबिर्सनुहोला। युट्युब एउटा यस्तो प्लेटफर्म हो जो दुनियाँको सर्च इन्जिनमा दोस्रो नम्बरमा पर्छ। पहिलो नम्बरमा गुगल छ भने दोस्रो नम्बरमा युट्युब हो हैन। तपाईले जुनसुकै कुरा पनि सर्च गरेर खोज्दाखेरि भेटाउनुहुन्छ युट्युबमा। कि युट्युब एउटा यस्तो प्लेटफर्म हो जसले तपाईलाई काम गरे बापत पैसा पनि दिन्छ, रोजगार पनि दिन्छ। यदि तपाईले यो युट्युबको क्राइटेरिया पुरा गरिसकेपछि तपाईको एउटा पोलिसी हुन्छ मोनिटाइजको, त्यो पोलिसी पुरा गरिसकेपछि तपाईले यहाँबाट आम्दानी पनि सुरु गर्न सक्नुहुन्छ। तर त्यसको लागि भने तपाईले 1K subscriber र 4000 घण्टा वाच टाइम एक वर्षभित्रमा कम्प्लिट गर्नुपर्ने हुन्छ। नेपालको परिप्रेक्ष्यमा ब्लगिङ च्यानलको कस्तो छ त हालत? नेपालमा तपाईलाई ब्लगिङ च्यानलहरू त्यति खासै धेरै चलेको देखिँदैन। अहिले भर्खरै हालसालै नयाँ क्रिएटरहरूले भर्खर भर्खर ब्लगिङ च्यानलहरू खोल्न थाल्नु भएको छ, धेरै ब्लग च्यानलहरू खुलेका छन्। तर नेपालमा चलेका ब्लगिङ च्यानलहरू भनेको 4-5वटा हातको औँलामा गन्न सकिने मात्रै छन्। नेपालमा ब्लगिङ च्यानलहरू भयो, तपाईलाई टेक्निकल च्यानलहरू खासै त्यति धेरै चलेको भेटिन्न अरू देशको तुलनामा। नेपालमा सबैभन्दा बढी चल्ने युट्युब च्यानलहरू भनेको तपाईलाई न्युज सम्बन्धी र साङ्गीतिक सम्बन्धी, मतलब इन्टरटेनमेन्टवाला च्यानलहरू चलेको छ अनि न्युजवाला च्यानलहरू चलेको छ। म चाहिँ एउटा विशेष ब्लगिङ च्यानल चलाउने मान्छे, म पनि एउटा छोटै क्रिएटर हो होइन। भर्खरै ब्लगिङ च्यानल सुरु गरेको छु, आज 18-20 दिन मात्र भएको छ मैले पनि ब्लगिङ च्यानल ओपन गरेर ब्लग हाल्न सुरु गरेको। म पनि आफ्नो दैनिकीहरू, आफूले घुमेको ठाउँहरू, यस्तै चिजहरू तपाईँहरूलाई आफ्नो ब्लगमा देखाउने गर्छु, त्यहाँको इन्फर्मेसनहरू दिने गर्छु र तपाईँहरू पनि त्यही अनुरूप आफ्नो ब्लग आफ्नो स्टाइलमा देखाउनुहुन्छ। र सबैलाई म यही भन्न चाहन्छु यस भिडियो मार्फत, कोही पनि मान्छे एकैचोटि माथि पुग्न सकिँदैन होइन। सबैले आफ्नो तर्फबाट मेहनत गर्दै जानुहोस्, तपाईँको मेहनतको फल एक दिन अवश्य मिल्नेछ। म पनि त्यही आशामा यो क्षेत्रमा लागिरहेको छु। दैनिक रूपमा म एउटा एउटा भिडियो अपलोड गर्ने कोसिसमा रहन्छु। नयाँ ठाउँमा जाने, नयाँ साथीहरूसँग मिल्ने यस्तो समय मिल्दैन मलाई। हेर्नु, म बिहान 4 बजी घरबाट उठेर हिँड्छु, बेलुका 5 बजी घरमा आइपुग्छु। दिनभरि काम हुन्छ, फाल्टै काम हुन्छ। तपाईँलाई यो ब्लगिङ खिच्ने टाइमै हुँदैन मसँग होइन, क्यामेरा साथमा बोकेर यसरी हिँड्न पाइँदैन। अनि 5 बजी घरमा आइपुगेर गलेर दिनभरिको थकान हुन्छ होइन, त्यसले गर्दाखेरि म बाहिर गएर ब्लगिङ गर्न सकिरहेको छुइनँ, भिडियोहरू खिच्न सकिरहेको छुइनँ। अनि कुनै न कुनै तरिकाले तपाईँहरूसँग टच रहौँ भनेर एउटा एउटा भिडियो जस्तोसुकै तरिकाले पनि म अपलोड गर्ने कोसिस गर्छु र बेलुका आएर खानासाना खाएर आफ्नो रुममा बसेर यस्तै इन्फर्मेटिभ चिजहरू भए पनि तपाईँहरू सामु पुर्याउने कोसिस गर्छु। र तपाईँहरूलाई एउटा मोटिभेट पनि गर्न चाहन्छु कि तपाईँहरू निराश नहुनुहोस्, हतोत्साहित नहुनुहोस्, आफ्नो काम ध्यानसँग गर्दै जानुहोस्, एक दिन पक्कै पनि सफलता मिल्नेछ। अहिलेको परिप्रेक्ष्यमा नेपालमा खासै ब्लगिङ च्यानलहरूको त्यति चल्ती फिर्ती त छैन, र पनि भविष्यमा हुन्छ। किनकि तपाईँलाई इन्डियाको परिप्रेक्ष्यमा हेर्नु हो भने आजभन्दा 4-5 वर्ष अगाडि ब्लगिङ च्यानलहरू चल्दै चल्दैन थियो, जत्तिकै थियो होइन। तर अहिले इन्डियामा ब्लग च्यानलहरू एकदमै ज्यादा चलेको छ। ब्लगिङ च्यानलहरू तपाईँहरू एउटा हेर्न सक्नुहुन्छ, इन्डियाकै सबैभन्दा ठुलो ब्लगिङ च्यानल हो सौरभ जोशीको। उसले ब्लगिङ च्यानल खोलेको धेर भएको छैन, लगभग लगभग 2 वर्ष पनि भएको छैन होइन। तर उसको 10 मिलियन्स भन्दा पनि माथि सब्सक्राइबरहरू छन् र उसको जुनसुकै भिडियोमा पनि मिलियन अफ भ्युज छ। त्यसैले हाम्रो नेपालमा पनि यो असम्भव भने छैन, किनकि घुम्ने सोख सबैलाई हुन्छ, सबैजना घुम्न जान पाउनुहुन्न, ठाउँ हेर्न पाउनुहुन्न र यही एउटा इन्टरनेटको माध्यमबाट तपाईँहरूले घुमाएको, तपाईँहरूले देखाएको ठाउँ हेरेर पनि सन्तुष्टि लिने मान्छेहरू पनि धेरैजना हुनुहुन्छ। त्यही भएर आफ्नो लगनले काम गर्दै जानुहोला, तपाईँहरू एकदमै सफल हुनुहुनेछ। तपाईँ हामी जस्ता छोटा क्रिएटरहरू भनेको एकले अर्कालाई साथ सहयोग र सपोर्ट गर्नुपर्ने हुन्छ होइन। जसरी मैले तपाईँहरूलाई पनि साथ दिनेछु, तपाईँहरूले पनि मलाई साथ दिनुहोला। सक्छौँ हामीले एक आपसमा सहयोग गरेर जुटेर 1K subscriber पुर्याउँ होइन। यसरी नै हामी मिलिजुली अगाडि बढ्यौँ भने हाम्रो सफलतालाई कसैले पनि रोक्न सक्छ जस्तो लाग्दैन। हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सनुहोला। अहिलेलाई हजुरहरूबाट बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु, कुनै ठाउँ रमाइलो ठाउँको दृश्यहरू लिएर तपाईँहरूसम्म आउनेछु। अहिलेलाई सबैबाट बिदा हुन चाहन्छु। Bye bye.